शुभ प्रभात। मानिस दौडिरहन्छ राम्रोको लागि, तर जीवनमा सबै राम्रा रहन्छन् बाँकी। मानिसले जो सोच हुन्छ, जो विचार हुन्छ, त्यो अल्टिमेटली धेरै राम्रो, धेरै कुरा प्राप्त गर्ने, धेरै ठुलो पदमा आसीन हुने, धेरै कुरामा स्वामित्व हुने भन्ने खालको एउटा हामीमा सोच देखिन्छ बहुसङ्ख्यक व्यक्तिहरूमा। सबै कुरा आफैमा हुनुपर्ने, पढाइ लेखाइ आफैमा हुनुपर्ने, ज्ञान बुद्धि विवेक आफैमा हुनुपर्ने, धन सम्पत्ति आफैमा हुनुपर्ने, हैन, परिवार राम्रो आफ्नै हुनुपर्ने, हैन, जवानी भइराख्नुपर्ने, अब केही कुरा पनि सबै आफ्नो पकडमा हुने भन्ने खालको छ। तर त्यो सम्भावना छैन। मैले योभन्दा अगाडि एउटा सम्भाव्यताको सिद्धान्त, प्रोबेबिलिटी थ्योरी भनेर पनि भनेको थिएँ। एउटा हुन्छ भने अर्को हुँदैन। र जो मानिसले आफूसँग छैन, आफूले प्राप्त गर्न सक्दैन, त्यो कुरालाई हामीहरूले बढी महत्त्व दिन्छौँ र त्यो महत्त्व हुनको कारण पनि हामीसँग छैन नि त, त्यसले गर्दाखेरि त्यसलाई हामीले प्रायोरिटी दिन्छौँ। हाम्रो चाहना, उद्देश्य, लक्ष्य भनेको सधैँभर हामीहरू है एउटा एक्टिभ हुने, सधैँभर क्रियाशील हुने, सधैँभर आफूलाई अरूको अगाडि एउटा बलवान साबित गर्ने, एउटा विद्वान साबित गर्ने भन्ने खालको हुन्छ। यो मानवीय स्वभाव पनि होला। त्यसले गर्दाखेरि अहिले विभिन्न किसिमको एउटा मानिस आफू बाँच्नेदेखि लिएर संसारमा वैज्ञानिक आविष्कारहरू है, अब त्यसको प्रयोग, अब द्वन्द्व हैन, अब एक आपसमा झगडा लडाइँ अहिले विश्वमा त्यस्तो छ। पहिलो विश्वयुद्ध भएको पनि हामीहरूले पढ्यौँ, दोस्रो विश्वयुद्धको कुराहरू पनि पढ्यौँ। तर मानिसमा इगो, जो काम क्रोध लोभ मोह अहङ्कार इगो, त्यस्तो किसिमले गर्दा मानिसले आफूलाई अरूभन्दा सुपर देखाउन प्रयास गर्छ नै। तर एउटा कुरा, सत्य कुरा के भन्दा, यदि उसले समन्वयात्मक तरिकाले ब्यालेन्समा रहेर आफूले हेल्दी कम्पिटिसन, स्वस्थ प्रतिस्पर्धा गर्न सक्यो, राम्रो कुराहरूमा प्रतिस्पर्धा गर्न सक्यो भने र आफ्नो एउटा कर्तव्य र अधिकार के हो त भन्ने कुरामा अडिग भएर अगाडि बढ्न सकेपछि आफ्नो यो छोटो एउटा जीवनकालमा, किन भन्दा अब एउटा भनाइ पनि छ है, अब मानिसको एउटा जीवन भनेको एकदमै छोटो छ। केही बाल्यकालमै गइसक्छ, केही वृद्ध अवस्थामा गइसक्छ, केही आफ्नो सक्रिय जीवनमा पनि आफ्नो पारिवारिक काम कुरो कर्तव्यहरू हैन, समाजप्रतिको दायित्वको कारणले पनि हामीहरू त्यो कुराहरूलाई प्राप्त गर्ने एउटा थोरै समय हुन्छ। हामीले विचार गरौँ त, दिनमा पनि एउटा 24 घन्टाको पिरियडभित्र पनि जस्तो 7-8 घन्टा त मिनिमम हामीहरूले सुत्नै पर्छ होइन, 2-3 घन्टा खानपिन आफ्नो दैनिक दिनचर्यामा लागिहाल्छ। त्यसपछि साथीभाइहरूसँग भेटघाट गफगाफ गर्दै जान्छ होइन। हामीहरू अफिस सञ्चालन गरेको व्यक्तिहरू पनि के छ भन्दाखेरि एउटा विभिन्न कुराहरूमा समन्वय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेले क्रियाशील उत्पादन होइन गर्ने खालको एउटा समय त्यो एकदम न्यूनतम हुन्छ। त्यो न्यूनतम समयमा हामीहरूले धेरै कुराहरू गरिसक्नुपर्छ। मलाई लाग्छ मान्छेको जीवनकालमा लगभग लगभग 25% जति यदि गर्ने व्यक्तिहरूले पनि त्यो एक्टिभ होला, नत्र कति कुराहरू इन्जोयमेन्ट जान्छन्, कति कुराहरू दौडे एउटा यात्रामा जान्छन्, कति कुराहरू सुत्नमा जान्छन्, कति कुराहरू फङ्सनहरूमा जान्छन्, फेस्टिभलहरूमा जान्छन् है। त्यसले गर्दाखेरि अब मानिसको जो हामी जो दौडिन्छौँ राम्रोको लागि, तर धेरै कुराहरू बाँकी रहन्छन्। त्यसमा पनि सक्दो प्रयास हामीहरूले गरेर अगाडि बढ्यौँ भने एउटा फ्रुटफुल टाइम भनौँ न एक किसिमले, अब त्यसको परिणाम लग्ने खालको र केही योगदान दिने खालको कुराहरूलाई पनि हामीहरूले आफ्नो जीवनकालमा सहयोग पुग्ने खालका कामहरू गर्न सक्छौँ। होइन भने यो विभिन्न किसिमको अवस्थामा आज बाह्य तत्त्वहरूको कुराहरू त नगरौँ, महामारी आउँछ होइन। अब जस्तो हाम्रै जीवनकालमा भुइँचालोहरू देख्यौँ, कोभिडहरू देख्यौँ। कोभिडको समयमा म काठमाडौँ बस्ने मानिस सल्यान दमाचौरमा गएर लगभग लगभग 7 महिना जति बसेको थिएँ। त्यहाँ गएर खेतीपाती, खनखोस यताउति है, अब सबै कुराहरू। यसलाई मैले जोड्न खोजेको कुरो के भन्दा हामीहरूले चाहेको भन्दा फरक कारणहरूले पनि हाम्रो सक्रिय जीवनमा त्यसले बाधा व्यवधान सिर्जना गर्छ। आज रोगहरू यताउता लाग्यो भने त त्यो कुराहरूलाई हामीहरूले अब त्यो न्यूनीकरण गर्नै सक्दैनौँ है। अब त्यसैमा हाम्रो दौडधुप, हस्पिटल जाने आउने यताउता है। त्यसले गर्दाखेरि पहिलाको खालको कुराहरू आयुर्वेद होइन, भान्सा, आफ्नो खानपिन, रहनसहन, आहार विहार, विचार सबै कुराहरू राम्रो भएमा मानिसले दौडिरहेर जो राम्रोको लागि दौडिरहन्छ होइन, सबै कुरा बाँकी रहन्छन् भन्ने कुरामा पनि केही कुरा हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। आजलाई यति नै, सबैको जय होस्।